इन्डियन प्रिमियर लिग IPL विश्व क्रिकेटकै सबैभन्दा चर्चित र ठूलो T20 franchise league हो, जहाँ हरेक वर्ष विश्व क्रिकेटका सबै प्रभावशाली खेलाडीहरू खेल्छन्। 10 टिम सहभागी हुने आइपिएलको अक्सनमा खेलाडीहरू किन्न पैसाको खोलो बग्छ। करोडौं रुपैयाँमा खेलाडी बिक्छन्। स्थानीय खेलाडीहरूले पनि लाख र करोडमा पैसा कमाउँछन्। चर्चाका हिसाबले मात्रै होइन, पैसाका हिसाबले पनि आइपिएल सर्वाधिक ठूलो क्रिकेट लिग हो। आइपिएलको आकर्षण कतिसम्म छ भने यो लिग खेल्नकै लागि कतिपय सक्रिय खेलाडीहरू आफ्नो राष्ट्रिय टिमबाटै सन्यास घोषणा गरिदिन्छन्, जसको मुख्य कारण हो पैसा। आइपिएल टिमहरूले खेलाडीमा गर्ने लगानी। आइपिएलको यही आकर्षणले अन्य क्रिकेट मुलुकहरूका लागि पनि फ्रेन्चाइज लिगप्रति लगानी गर्न आकर्षित गरिरहेको छ। टेस्ट मान्यता प्राप्त देशहरू हुन् या एसोसिएट राष्ट्रहरू पनि फ्रेन्चाइज लिग आयोजनामा केन्द्रित भइरहेका छन्। यसै क्रममा उदाउँदो क्रिकेट देश नेपालले पनि ठूलो महत्वाकांक्षासहित नेपाल प्रिमियर लिग NPL आयोजना गर्दैछ। 8 टिमले सहभागिता जनाउने लिगका लागि अक्सन मार्फत खेलाडी छनौट समेत भइसकेका छन्। यसअघि नै एक एकजना मार्की खेलाडी छनौट गरिसकेका टिमले आइतबारको अक्सनबाट थप 10-10 जना खेलाडी टिममा भित्राएका छन्। 8 टिमले 80 खेलाडी छान्दा पैसाको खोलो नै बगेको छ। आइपिएलमा जस्तो करोडौँमा त होइन, तर नेपाली क्रिकेटमा पनि पहिलो पटक यति ठूलो रकम खर्चिएर खेलाडी किनिएको छ। 8 फ्रेन्चाइज टोलीले खेलाडी खरिदमा कुल 5,92,50,000 रुपियाँ खर्च गरेका छन्। 80 खेलाडी खरिद गर्न उक्त रकम खर्च भएको हो। अक्सनमा सबैभन्दा महँगो टोली लुम्बिनी लायन्स बन्यो। उसले खेलाडी किन्न 84,75,000 रुपियाँ खर्च गरेको छ। खेलाडीको अक्सनका लागि हरेक टोलीलाई अधिकतम 90 लाख रुपियाँ खर्च गर्न सक्ने सीमा तोकिएको थियो। दोस्रो महँगो टोली बनेको पोखरा एभेन्जर्सले 10 खेलाडीका लागि 80,50,000 रुपियाँ खर्च गरेको छ भने 79,25,000 खर्च गर्दै जनकपुर बोल्ट्स तेस्रो महँगो टोली बन्न पुग्यो। चितवन राइनोज सबैभन्दा कम खर्च गर्ने टोली बन्यो। उसले मात्र 63 लाख रुपियाँ खर्च गर्दै 10 खेलाडी खरिद गर्दा 27 लाख रुपियाँ जोगाएको छ। त्यसैगरी विराटनगर किङ्सले 66,50,000 खर्च गरेको छ भने कर्णाली याक्सले 75 लाख, काठमाडौँ गोर्खाजले 70 लाख र सुदूरपश्चिम रोयल्सले 74 लाख रुपियाँ खर्च गरेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले खेलाडीहरूलाई 3 क्याटेगोरीमा विभाजन गरेर अक्सनमा समावेश गरेको थियो। ए क्याटेगोरीकालाई 10 लाख, बी क्याटेगोरीकालाई 5 लाख र सी क्याटेगोरीकालाई 2 लाख मूल्यबाट अक्सन सुरु गरिएको थियो, जसमा ए क्याटेगोरीकालाई उच्चतम 15 लाख, बीलाई 10 लाख र सीलाई 5 लाख रुपियाँसम्म मूल्य तोकिएको थियो। ए क्याटेगोरीमा रहेका खेलाडी 15 लाख रुपियाँसम्म बिक्री भए। उक्त क्याटेगोरीमा 27 जना खेलाडी थिए। ती सबै खेलाडीले लिग खेल्ने भएका छन्, तर सबै ए क्याटेगोरीमै बिक्री भने भएनन्। 27 मध्ये 24 खेलाडी ए क्याटेगोरीमा बिक्री भए। 3 खेलाडी हेमन्त धामी, सुनाम गौतम र अर्जुन साउद बी क्याटेगोरीमा झरेर बिक्री भएका छन्। 12 जना खेलाडी सर्वाधिक 15 लाखमा बिक्री भएका छन्। अर्थात् यो सिजनको नेपाल प्रिमियर लिग खेलेबापत उनीहरूले प्रति खेलाडी 15 लाख रुपियाँ पाउनेछन्। अक्सनका महँगा मध्ये 3 खेलाडी लुम्बिनीले खरिद गरेको छ। लुम्बिनी लक्की ड्रमा पनि भाग्यमानी साबित भयो। उसले सूर्य तामाङ, विवेक यादव र सन्दीप जोरालाई समान 15 लाख रुपियाँमा खरिद गरेको हो। लुम्बिनीसँग अब ए क्याटेगोरीका 4 जना खेलाडी छन्। ए क्याटेगोरीमा बिक्री नभएका अर्जुन साउदलाई भने बी क्याटेगोरीको बेस्ट प्राइस 5 लाख रुपियाँमा लुम्बिनीले खरिद गरेको हो। काठमाडौँ, विराटनगर र जनकपुरले समान दुई दुई खेलाडीलाई 15-15 लाख रुपियाँमा खरिद गरेका छन्। काठमाडौँले साहब आलम र भीम सार्की तथा विराटनगरले लोकेश बम र प्रतीश जीसीलाई खरिद गरेको हो। जनकपुरले ललित नारायण राजवंशी र अनिल शाह लक्की ड्रमा प्राप्त गर्यो। सबैले किन्न चाहेका अनि आफ्नो टिममा खरिद गर्न चाहेको गुलसन झालाई कर्णालीले लक्की ड्र मार्फत प्राप्त गर्यो। उनी पनि अधिकतम मूल्य 15 लाखमा खरिद गरिएका हुन्। पोखराले सागर ढकाल र सुदूरपश्चिमले आरिफ शेखलाई समान 15 लाख रुपियाँमा भित्र्याएका छन्। लक्की ड्रमा एकपटक पनि भाग्यमानी बन्न नसकेको चितवनले 15 लाख रुपियाँमा कुनै पनि खेलाडी खरिद गर्न सकेन। उसले रिजन ढकाल, कमलसिंह ऐरी र शरद भेषकरलाई समान 10 लाखमा आबद्ध गरेको छ। अक्सनमा कुल 162 खेलाडीको नाम रहेको थियो। प्रत्येक टिमले ए र सी क्याटेगोरीबाट समान 3-3 र बी क्याटेगोरीबाट 4 खेलाडी खरिद गर्नुपर्ने नियम थियो। क्याटेगोरी एका मात्रै होइन, बी र सीका खेलाडीहरूले पनि लाखौँमा रकम पाउनेछन्। उनीहरूले न्यूनतम 2 लाखदेखि लिएर अधिकतम 10 लाख रुपियाँसम्म पाएका छन्। प्रत्येक टिमका मार्की खेलाडीले भने जनही 20 लाख रुपियाँ प्राप्त गर्नेछन्। मार्की खेलाडीको रकम पनि जोड्दा 8 टोलीले अहिलेसम्म 88 खेलाडी खरिद गर्न कुल 7,52,50,000 रुपियाँ खर्च गरिसकेका छन्। विदेशी खेलाडी र ट्यालेन्ट हन्टबाट आउने खेलाडीले पाउने मूल्य यसमा जोडिएको छैन। चितवन राइनोजको मार्की खेलाडीमा कुशल मल्ल छन् भने लुम्बिनी लायन्समा रोहित पौडेल, काठमाडौँ गोर्खाजमा करण केसी, पोखरा एभेन्जर्समा कुशल भुर्तेल, विराटनगर किङ्समा सन्दीप लामिछाने, जनकपुर बोल्ट्समा आसिफ शेख, कर्णाली याक्समा सोमपाल कामी र सुदूरपश्चिम रोयल्समा दिपेन्द्र सिंह ऐरी मार्की खेलाडी छन्।
अब हरेक टोलीले एक एसोसिएट सहित 4 जना विदेशी खेलाडी भित्र्याउन पाउनेछन्। ट्यालेन्ट हन्टबाट थप 1 जना गरी 5 खेलाडी राख्न बाँकी छ। सबै खेलाडीको अनुबन्धपछि प्रत्येक टिममा 16 जना खेलाडी हुनेछन्। यो प्रतियोगिता मङ्सिर 16 गतेदेखि काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ। नेपाल प्रिमियर लिग सम्बन्धी सम्पूर्ण जानकारीहरू हामी प्रस्तुत गर्दै जानेछौँ। प्रत्येक टिमको अलग अलग विश्लेषण पनि गर्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै हाम्रा सामग्रीहरू मन परेमा लाइक र कमेन्ट गर्न पनि नछुटाउनुहोला।